सिक्किम एकाडेमीको यो सातौँ टेन्युरको भनौँ न है, परिषदको चाहिँ प्रथम यो कार्यक्रम हो। र यो चाहिँ हामीले म्युजियोलोजीमाथि, म्युजियोलोजी भन्नाले चाहिँ अब नेपालीमा चाहिँ हामी सङ्ग्रहालय भनौँ, म्युजियम सम्बन्धी चाहिँ हामीले राखेको थियौँ। र हाम्रो समाजको, हाम्रो परम्परा र संस्कृतिको चाहिँ पहिलो परिचायक चाहिँ म्युजियम नै हुन्छ, किनभने म्युजियमले हिस्ट्री पनि बोकेको हुन्छ, इतिहास बोकेको हुन्छ। र जो पनि संसारले हाम्रो स्टेटलाई अथवा हाम्रो समाजलाई हेर्नु चाह्यो भने पहिलो नजर चाहिँ, पहिलो दृष्टि चाहिँ म्युजियमबाट चिन्न सक्ने हुनाले चाहिँ हामीले यसप्रति चाहिँ अलिकति जागरुकता फैलाउनको लागि सबै कम्युनिटी, सरकार, सङ्घ संस्था, सम्बन्धित निकायहरूलाई चाहिँ यसपट्टि पनि अलिक सोच्न बाध्य बनाउनको लागि चाहिँ हामीले यो प्यानल डिस्कसन राखेको थियौँ। र यसमा हाम्रो भर्खरै म्युजियोलोजी नै पढ्दै गर्नुहुने, पोस्ट ग्रेजुएसन म्युजियोलोजीमा गर्दै गर्ने हाम्रो भाइ सेवन राईलाई, जसले फाइन आर्ट्समाथि पनि विश्वभारतीबाट पोस्ट ग्रेजुएसन गर्नुभएको छ, उहाँलाई एक्सपर्टिजको रूपमा र हाम्रो नाम्चीको पेमा केसाङ शेर्पा, उहाँ चाहिँ ह्यान्डिक्राफ्ट्स एन्ड उसको म्युजियमको उहाँ प्रभारी उहाँ हुनुहुँदो रहेछ, हामीले पछिबाट चाल पायौँ खोज्दाखेरि। र उहाँले त झन् पहिल्यै 2002-4 तिरै नै म्युजियोलोजीमा स्नातकोत्तर गर्नुभएको रहेछ र उहाँहरूलाई चाहिँ एक्सपर्टिज प्यानलिस्टको रूपमा हामीले राख्यौँ। र प्रवीण खालिङ, जो तपाईँहरूले पनि चिन्नुहुन्छ है, पत्रकार, कवि, लेखक, एउटा यात्रा गरिरहने मान्छे, उसलाई चाहिँ हामीले मोडरेटरको रूपमा राखेर र यो चाहिँ जति सक्दो चाहिँ हामीले समाजलाई कसरी कतिको फाइदा हुन सक्ने र यहाँबाट हाम्रो यो प्यानलिस्टहरूबाट चाहिँ बेसीभन्दा बेसी उहाँहरूको नलेजलाई चाहिँ निकाल्ने, आउटसोर्स गर्नेको लागि चाहिँ हामीले कोसिस गर्नको लागि चाहिँ यसरी यो आयोजन गरेका थियौँ। र मलाई लाग्छ यो चाहिँ अब हामीले यहाँ त कम्ती इन्भाइटिस थियो, लगभग 50 जना, हल पनि सानो भएकोले गर्दा, र यो चाहिँ सोसियल मिडिया अथवा त अरू मिडियातिर जाँदा चाहिँ यसको इम्प्याक्ट चाहिँ राम्रै हुन्छ होला भन्ने हामीलाई आशा छ। यो त आजको प्यानलले बताइहाल्छ र छलफलभन्दा पनि अब यो कुनै पनि कुरो चाहिँ समाजमा चाहिँ एउटा डिस्कोर्सको रूपमा, विमर्शको रूपमा जान्छ पहिला चाहिँ, र त्यो डिस्कोर्स बाद मात्रै त्यसको अब कुनै पनि the end त कहीँ पनि हुँदैन, यो त निरन्तर रूपमा जाने हो। र यसको लागि चाहिँ सबै जागरुक हुनु, समाजका आउने जेनेरेसन्सलाई पनि हामीले अवेर गराउनु जरुरी छ। र यसले गर्दा चाहिँ कोही न कोही त अगाडि आएर यसको पहल गर्नुपर्ने हुन्छ र अरूमाथि मात्रै आशा राखेर हुँदैन र आफै यसमा चाहिँ जाग्नुपर्ने अवस्था आउँछ। र यसले गर्दा चाहिँ सायद सिक्किममा त यो म्युजियोलोजी बारे प्रायलाई ज्ञान छैन, आफ्नो हिस्ट्रीबारे, आफ्नो इतिहासबारे, र त्यस कारणले गर्दा चाहिँ यसको लागि पनि हामी र हाम्रो आउने भविष्य, अब हामी त प्राय प्राय मोटामोटी आफ्नो जीवन बाँचिसक्यौँ, भविष्यले चाहिँ यसलाई प्रिजर्भ गरिराख्नुपर्ने, उनीहरू यसप्रति जागरुक हुनुपर्ने। अहिले जुन चाहिँ संसारमा पोस्ट कलोनियलिजम भनेर डिस्कोर्स चलिरहेछ र इन्डियालाई ब्रिटिसहरूले रुल गरेको युरोपले, र त्यसको इम्प्याक्ट छँदैछ है। र त्यो पोस्ट कलोनियल उसमा चाहिँ त्यो चाहिँ यसको फिजिकल इम्प्याक्ट छैन उनीहरूको, र यसमा चाहिँ अब माइन्डमा त्यो कुरा बसिरहेछ नि त, त्यसले गर्दा आइडियोलोजिकल इम्प्याक्ट छ। र त्यो यसबाट पनि हामी चाहिँ अब कसरी निस्किन सक्छौँ भन्ने कुरा चाहिँ सबैले सोच्यो भने त्यही एउटा इनिसिएटिभ हुन्छ।